तपाईको आफ्नै च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णको लागि। मित्रहरू, हामी उपस्थित भइसकेका छौँ यहाँनिर। हामी छौँ 91 मेगाहर्जको बिजनेस चौतारीको यस बसाइमा। मित्रहरू के गर्दै हुनुहुन्छ? पक्कै पनि तपाईँ सम्पूर्णजना सकुशल हुनुहुन्छ, आराम हुनुहुन्छ, यही कामनाका साथ आज पनि हामी उपस्थित भइसकेका छौँ। मित्रहरू, आवजको दुनियामा छु म डि. आर. काफ्ले। हामी आउने गर्छौँ प्रत्येक बुधबार ठिक यसै समयमा आउने गर्छौँ, करिब करिब एक घन्टाको समय। त्यस्तो समाजमा विभिन्न घटनाहरू परिघटनाहरू घटिरहेका हुन्छन् होइन, विभिन्न परिवेशलाई समेटेर विभिन्न विषयमा रहेर हामीले छलफल गर्ने गर्छौँ, विभिन्न सामाजिक व्यक्तित्वहरूसँग रहेर। मित्रहरू, के गर्दै हुनुहुन्छ? बिहानी चिसो चिसो मौसम छ पोखराको, त्यसैमाथि पनि तपाईँ चिया पिउँदै चियाको चुस्की लाउँदै हुनुहुन्छ होला। जे गर्दै हुनुहुन्छ हामी आशा र अपेक्षा यही लिएका छौँ। यहाँनिर तपाईँ 91 मेगाहर्ज ट्युन गरिरहनु भएको छ। मित्रहरू, ढिला नगरी मैले तपाईँहरूलाई कार्यक्रमतर्फ लैजान चाहन्छु। यहाँनिर हामीसँग आज पनि यस्ता खालका विशेष व्यक्तित्व हुनुहुन्छ। आजको बसाइमा रहेर हामीले विभिन्न विषयमा कुराकानी गर्नेछौँ। नेपाल औषधि व्यवसायी सङ्घको सम्बन्धमा कुराकानी गर्नेछौँ। त्यसै गरी घर भाडा सरोकारसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गर्नेछौँ। त्यसै गरी पोखरामा चाहिँ रहेको चेम्बर अफ कमर्ससँग सम्बन्धित रहेर पनि हामी कुराकानी गर्नेछौँ। त्यसो त तपाईँले लगभग अनुमान गरिसक्नु भएको छ को हुनुहुन्छ आजको अतिथि। आजको अतिथि हुनुहुन्छ यामनाथ पौडेल सर। सर, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद छ। हजुर, एकदमै आराम छ।
आराम हुनुहुन्छ सर? अनि दिन कसरी बितिरहेछ सर?
ठिकै छ हजुर। अब व्यावसायिक क्षेत्रमा छौँ, अब सामाजिक क्षेत्रमा छौँ। अब त्यो कारणले गर्दा चाहिँ व्यावसायिक र सामाजिक क्षेत्रलाई चाहिँ हामीले चाहिँ अब अगाडि बढाउँदै गर्दा अलि व्यस्त व्यस्तै समयका बावजुद पनि यहाँको आमन्त्रणलाई स्वीकार गरेर हजुर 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 थियो थियो हजुर हजुर
एकदमै सर निकै व्यस्त हुनुहुन्थ्यो होइन। अघिल्लो हप्ता पनि हाम्रो भेट्ने कार्यक्रम थियो, सरको व्यस्तताले गर्दा हामी भेट्न सकेनौँ। सर, हामी कार्यक्रममा प्रवेश गरिसकेका छौँ यहाँनिर होइन।
हजुर हजुर
तपाईँलाई मैले औषधि व्यवसायी सङ्घ गण्डकी शाखाको निवर्तमान अध्यक्ष भनिरहँदा होइन, तपाईँ अध्यक्ष पदमा नै किन रहनुभयो अनि औषधि व्यवसायी सङ्घ किन निर्माण भयो भन्ने कुरामा जनतालाई थोरै क्लियर पारिदिनुहोस् न।
हजुर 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 हजुर, धन्यवाद छ। हामी एउटा चाहिँ स्वास्थ्यकर्मी भएका नाताले पनि र व्यवसायी भएका कारणले पनि स्वास्थ्य जस्तो एउटा चाहिँ नि विषयवस्तुलाई अब हामीले बुझ्दाखेरि एउटा स्वास्थ्य भनेको त मान्छेको जीवनसँग सरोकार राख्छ, जिन्दगीसँग सरोकार राख्छ र एउटा सानो गल्तीले गर्दा मान्छेले चाहिँ जीवन गुमाउनु पर्ने हुन्छ, जहाँ कि अब यो चाहिँ अरू पेसा र व्यवसाय जस्तो औषधि व्यवसाय होइन।
एकदमै। होइन।
र यसलाई हामीले एउटा विशेष गरेर सरकारको चाहिँ दिने एउटा खालको तालिम र एउटा खालको योग्यता र त्यो तालिम र योग्यता लिएर मात्रै व्यवसाय गर्न पाउने नेपालकै एउटा पेसा भनेको व्यवसाय हो हुन त, तर पनि यो सेवामूलक व्यवसाय हो यो।
सेवामूलक।
र यसलाई चाहिँ मर्यादित, चुस्त दुरुस्त र जनमानसमा पनि एउटा सकारात्मक प्रभाव पार्नका निम्ति यो हाम्रो एउटा संस्थाको महसुस भयो।
गुड।
हामी यो संस्था चाहिँ नि तपाईँको चाहिँ नि 2015 सालमा काठमाडौँमा गठन भएको हो र 2042 सालमा हामी पोखरामा गठन गरेका हौँ।
हजुर सर।
पोखरालाई हामीले नेपाल औषधि व्यवसायी सङ्घ गण्डकी अञ्चल शाखा कार्यालय भनेर भन्छौँ र यसले चाहिँ नि अहिले चाहिँ प्रदेशमा जाने यसको तयारी पनि छ र अहिले हामीले 11वटा जिल्लालाई हेरिराखेको अवस्था हो। र विशेष गरी चाहिँ यहाँलाई भन्नुपर्छ, औषधि क्षेत्रलाई मर्यादित बनाउने, औषधि व्यवसायलाई चुस्त दुरुस्त राख्ने र जनमानसमा तपाईँको चाहिँ यसको सकारात्मक प्रभाव पार्नका निम्ति पनि यो संस्था गठन भएको यहाँलाई जानकारी गराउन चाहन्छु।
पक्कै पनि त्यसो त जनताको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको एउटा क्षेत्र पनि हो औषधि क्षेत्र भनेको।
हजुर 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 हजुर
तपाईँ अध्यक्ष भएर काम गरिरहँदा सर होइन, जस्तै नेपाल औषधि व्यवसायी सङ्घले कस्ता खालका कामहरू गर्छ, गण्डकी शाखामा कस्ता खालका कामहरू गरेको छ होइन, थोरै तपाईँले गरेका कुराहरूको बारेमा जानकारी दिनुहोस् न।
हजुर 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 हस्, धन्यवाद छ। हामी व्यावसायिक क्षेत्रलाई मर्यादित बनाउनलाई व्यावसायिक स्तरका ट्रेनिङहरू दिएर साथीहरूलाई विभिन्न प्रकारका प्रोग्रामहरू दिएर व्यवसायलाई एउटा मर्यादित बनाउनेतर्फ एउटा हाम्रो एउटा सकारात्मक सोच। मेरा कार्यकालमा दुई वर्ष दुई कार्यकाल अध्यक्ष भएँ, 6 वर्ष म औषधि व्यवसायको कार्यकाल एउटा कार्यकाल मैले व्यतीत गरिसकेको अवस्था छ। र अर्कोतर्फ सरकारलाई दिनुपर्ने औषधि सम्बन्धी नीति निर्माणमा सरकारलाई दिनुपर्ने सुझावहरू पनि हामीले दियौँ र यो पेसालाई विगतमा भन्दा अझै मर्यादित भइरहेको अवस्था पनि छ एउटा कुरा भने। अर्को कुरा चाहिँ हामी सामाजिक क्षेत्रमा पनि औषधि व्यवसायलाई चिनाएका छौँ। जस्तै हामीले चाहिँ नि प्रत्येक वर्षमा हामीले क्यालेन्डरै निर्माण गरेर वर्ष महिनामा एउटा प्रोग्राम चाहिँ हामी चाहिँ सामाजिक क्षेत्रमा दिन्छौँ।
दिनुहोस् सर।
जस्तै सडक बालबालिकाहरूको व्यवस्थापन र उनीहरूलाई चाहिँ तपाईँको चाहिँ जुन चाहिँ समस्याहरू, उनीहरूको चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरू जे हुन्छ त्यसमा एउटा सेवा गर्छौँ। एउटा वृद्ध वृद्धाहरूलाई सेवा गर्छौँ, वृद्ध वृद्धाहरूलाई तपाईँको चाहिँ सेवा गर्छौँ र उहाँहरूलाई चाहिँ हाम्रो वार्षिक हाम्रो कार्यक्रम अन्तर्गतै राखेर वृद्धाश्रममा गएर उहाँहरूलाई सेवा गर्छौँ।
गुड।
अहिले यहाँभन्दा अगाडि मात्रै हामीले चाहिँ नि भनौँ न यो आँखा अन्धान्धीहरू एउटा विद्यालय रहेछ लेखनाथमा, त्यहाँ पनि गएर स्वास्थ्य शिविर सञ्चालन गर्थ्यौँ।
उहुँ,
र दुर्गम क्षेत्रमा तपाईँको चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ स्वास्थ्यको पहुँच पुगेको छैन, जहाँ मान्छेले सिटामोल पनि खान पाएका छैनन्, त्यो क्षेत्रमा पनि हामीले स्वास्थ्य सेवाहरू गर्दै आएका छौँ।
उहुँ, उहुँ, आहा, आहा,
भने अर्कोतिर रक्तदानदेखि लिएर सामाजिक क्षेत्रमा देखिने चाहिँ तमाम खालका गतिविधिहरू हामीले प्रत्येक वर्ष गर्दै आएका छौँ र गर्छौँ पनि।
उहुँ, उहुँ,
र यसले चाहिँ नि हामी जनमानसमा ल है औषधि व्यवसायीहरू एउटा व्यापारको दृष्टिकोणले नभएर उनीहरूले सामाजिक क्षेत्रमा नि उहाँको योगदान छ, व्यवसायीहरू यस्तो चाहिँ सामाजिक छन्। एकातिर त यहाँलाई मैले भित्री कुरा मैले के भन्न चाहन्छु भने यो स्वास्थ्य क्षेत्रमा जाने कुनै मान्छे स्वास्थ्य क्षेत्रको चाहिँ नि तपाईँको टेक्निकल नलेज अथवा व्यावसायिक नलेज जे लिए पनि सामाजिक सेवाबाट उत्प्रोत भएको मान्छेमा त्यो क्षेत्रमा जान्छ क्या।
एक्ज्याक्टली।
तपाईँको त्यहाँ चाहिँ के छ भने तपाईँको व्यापारको लागि नाफाको लागि मात्रै हेरिँदैन क्या।
आहा,
जस्तै मैले पनि अहिले 25 वर्ष भइसक्यो व्यवसाय सञ्चालन गरेको छु, पृथ्वीचोकमा जनसेवा मेडिकल हल सञ्चालन गरेर बसेको छु।
उहुँ, उहुँ, आहा,
हेर्नुहोस् त्यहाँ मेरो पारिपट्टि भनौँ न हाम्रो त्यो पृथ्वीचोकको आसपासमा लगभग तपाईँको चाहिँ 9 नम्बर वडा लगभग चाहिँ सुकुम्बासीहरू धेरै रहेको एरिया हो क्या।
उहुँ,
हेर्नुहोस् मान्छेहरूले अब सुकुम्बासीहरूको तपाईँको एकजनै मान्छेको भनौँ न त्यो त त्यो खालको होइन, त्यही पनि उहाँहरूले एउटा चाहिँ जनसङ्ख्या वृद्धिमा उहाँहरूको धेरै भूमिका छ।
आहा, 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 उहुँ, आहा,
एकजना मान्छेको अरू बरु मान्छेहरूले चाहिँ दुईवटा तिनवटाभन्दा बच्चा जन्माउँदा उनीहरूको 5-6 जना 7 जना बच्चाहरू हुन्छ। हेर्नुहोस् बस पार्कमै म भएको कारणले उहाँहरूले जम्मा 100-150 रुपियाँ हातमा लिएर 3जना बच्चालाई सँगै उपचार गर्न लिएर आउनुहुन्छ क्या।
बस जन्म छ, आहा, आहा, उहुँ, आहा, आहा,
हामीले हाम्रो भित्री भावले पनि होइन बिचरा उसले भए त पैसा ल्याउँथ्यो होला नि, होइन तपाईँ लानुहोस्, पछि त्यस्तो आम्दानी भएछ भने अलिअलि केही दिइ पनि हाल्नु होला, नभए चिन्ता नगर्नुहोस्, तपाईँको बच्चा बिरामी भयो भने लिएर आउनुहोस्, तपाईँ पैसाले रोकिनु पर्दैन।
आहा, आहा, आहा,
हामी त्यसरी मानवीय सेवा पनि दिएका छौँ क्या, हामी फाइदाको लागि मात्रै काम गर्दैनौँ क्या।
गुड,
हेर्नुहोस् हामी सेवामूलक तरिकाले यो क्षेत्रमा आइसकेपछि सबै मान्छेको त जीवन बचाउनु छ नि होइन, पैसै ठुलो कुरो, सम्पत्ति पैसा ठुलो कुरो होइन, उसले सके तिर्ला नसके नतिर्ला।
आहा, गुड, गुड,
हामी त यसरी चाहिँ हाम्रा व्यवसायीहरूले यसरी हाम्रो खालको ट्रेनिङ पनि दिएको छौँ। सामाजिक क्षेत्रमा हामी यो औषधि क्षेत्रमा आइसकेपछि हामीले नाफाको लागि मात्रै हेर्न हुँदैन। हेर्नुहोस् त्यस कारणले गर्दा हामीले विभिन्न क्षेत्रबाट मैले भनिहालेँ यहाँलाई, अब सामाजिक क्षेत्र साथै अब सरकारलाई चाहिँ अब औषधि सम्बन्धी नीति निर्माणदेखि लिएर हरेक कुरामा हामीले चाहिँ नि त्यो सपोर्ट सहयोग गर्छौँ।
उहुँ, उहुँ, उहुँ,
र नराम्रा कुराहरू जस्तै कतिपय सञ्चार माध्यममा हामीले चाहिँ यहाँभन्दा अगाडि पनि देख्यौँ, तपाईँको कहिले कहिले यो औषधि व्यापारीहरू नाफाखोरी भन्ने पनि शब्द हामीले आयो क्या।
उहुँ,
त्यसमा हामीले पत्रकारहरूलाई पनि बोलाएर होइन दाइ अब त्यो त्यस्तो गर्दाखेरि जनतालाई उ भयो त्यो भन्ने कुरो पनि भयो, तर खासै हामी त्यस्तो खालको पेसा र व्यवसाय चाहिँ हामी होइनौँ भन्ने कुरा यहाँको सन्दर्भ।
आहा, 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 गुड। स्पष्ट छ।
हजुर हजुर
तपाईँको कुराहरूबाट पनि स्पष्ट हुन्छ कि नेपाल औषधि व्यवसायी सङ्घ एउटा सेवामूलक संस्था हो, जसले विभिन्न सामाजिक संस्थाहरूमा होइन, जस्तै स्कुलहरूमा, अब जस्तै त्यस्तो खालको बस्तीहरूमा गएर सेवा दिइरहेको छ, वृद्धाश्रममा गएर स्वास्थ्य चाहिँ परीक्षण गरेको छ होइन सर।
हजुर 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 बस्तीहरूमा हजुर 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 सर
निकै हामीले बुझ्नुपर्ने कुरा यहाँनिर एउटा सेवामूलक संस्था पनि हो होइन सर।
हजुर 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 सर
तपाईँको दुईवटा कार्यकालमा तपाईँ अहिले अध्यक्ष फेरि पनि भइरहनु भएको छ सर होइन।
हजुर हजुर हजुर
पक्कै एउटा उदाहरणीय काम तपाईँबाट हुनेछ, हामी यो आशा र अपेक्षा गर्छौँ यामनाथ सर होइन।
हजुर हजुर सर
त्यसो त तपाईँ यति धेरै काममा व्यस्त हुनुहुन्छ, तपाईँले भनिहाल्नुभयो जस्तै तपाईँको जनसेवा मेडिकल आफ्नै मेडिकल हल छ पृथ्वी चोकमा होइन, त्यहाँबाट पनि तपाईँ आफ्नो बिजनेस व्यवसायलाई अगाडि बढाइरहनु भएको छ होइन सर।
हजुर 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 सर
मैले पुनः यहाँनिर अर्को क्षेत्रमा जोड्न चाहन्छु, तपाईँ नेपाल राष्ट्रिय घरभाडा सरोकार समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर सर हो
मैले औषधि व्यवसायी सङ्घको थोरै कुरालाई मैले थाँतीराख्दै नेपाल राष्ट्रिय घरभाडा सरोकार समितितर्फ लैजान चाहन्छु सर, कसरी सञ्चालन भइरहेको छ सर?
हजुर सर हजुर सर हजुर। यो यहाँले चाहिँ झट्टै झ्याप्प हेर्दा बुझ्दाखेरि चाहिँ पनि यो शीर्षकबाट पनि थाहा हुन्छ।
आहा,
तर नेपालको चाहिँ नि तपाईँको चाहिँ अर्थतन्त्र चलायमान गराउने भनेको व्यापारी व्यवसायीहरूले हो।
पक्कै पनि।
र म व्यापार पेसामा व्यवसायमा लगाइसकेपछि जनमानसमा त तपाईँको चाहिँ यो घर बहाल सम्बन्धी धेरै समस्या छ, धेरै समस्या आयो भन्ने गुनासो चाहिँ धेरै आयो।
उहुँ, उहुँ, उहुँ,
आइसकेपछि हामीले नै आजभन्दा 11 वर्ष अगाडि पोखरामा तपाईँको चाहिँ नि यो घरभाडा सरोकारको केन्द्रीय कार्यालय नै स्थापना गरेर हामीले 11 वर्ष अगाडिबाट काम गरिआएका छौँ।
उहुँ, अहँ,
विशेष गरी तपाईँको चाहिँ नि मैले यहाँलाई भन्नुपर्छ, घर बहाल सम्बन्धी ऐन चाहिँ तपाईँको चाहिँ 2020 सालमा बनेको मुलुकी ऐन जुन थियो, अब आजभन्दा कति वर्ष अगाडि भयो तपाईँको 20 साल चाहिँ 2020 सालमा अब भनौँ न त्यो बेला चाहिँ महेन्द्रले चाहिँ के अरे हाम्रो चाहिँ नि तपाईँको चाहिँ राजा महेन्द्रले 20 सालमा एउटा ऐन ल्याउनु भयो, जुन मुलुकी ऐन भन्छ त्यसलाई।
उहुँ, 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 आहा, उहुँ,
त मुलुकी ऐनको चाहिँ नि तपाईँको चाहिँ घर बनाउनेको महलको 7 र 8 नम्बरमा तपाईँको घर बहाल सम्बन्धी लिँदा र दिँदा दुवै पक्षको सहमतिमा सहमति पत्र तयार गरेर बहाल लिने दिने गरिनेछ।
उहुँ, आहा, भनेर लेखेको छ।
एउटा मात्रै त्यति एउटा चाहिँ तपाईँको चाहिँ बुँदा र घर बहाल लिने दिने गर्दा चाहिँ को समयमा तपाईँको चाहिँ नि यो दुवैको सहमति बिना घरधनीले बालवाला निकाला गर्न पाउने छैनन् भन्ने त्यति दुईवटा शब्द मात्रैका आधारमा आएर तपाईँको चाहिँ नि हामी पेसा व्यवसाय गर्ने, तपाईँको अब गाउँबाट चाहिँ बजारमा पढ्न पठन पाठन गर्न आउने कर्मचारीहरू चाहिँ भाडा डेरा लिएर बस्नेदेखि त लिएर त्यो तपाईँको 20 सालमा त त्यति थिएन क्या।
आहा, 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 उहुँ, उहुँ, पक्कै पनि। आहा, आहा, उहुँ,
तपाईँ हामी नै बुझ्दाखेरि पनि मान्छे डेरा बहालमा लिने यताउति भन्ने चलन चाहिँ त बिस्तारै आयो, बजारीकरण हुँदै गयो, तपाईँको पेसा व्यवसाय तपाईँको गर्ने चाहिँ तपाईँको वातावरण बन्दै गयो।
आयो,
त्यसपछि चाहिँ तपाईँ आएपछि आजभन्दा 11 वर्ष अगाडि तपाईँको ठुलो चाहिँ तनाव चाहिँ व्यवसायीहरूलाई देखिएको थियो, जहाँ कि घरधनीले तपाईँको चाहिने अब जस्तै व्यवसाय गरिराखेको छ, व्यवसाय गर्दा तपाईँको 50-60 लाख 1 करोडको हाराहारीमा लगानी हुन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि तपाईँको त्यो लगानी गर्दै जाँदा पेसा व्यवसाय एकदम विस्तारित हुँदै गयो, उसको राम्रो पेसा व्यवसाय एकदमै राम्रो चल्यो भने तपाईँको 5,000को भाडा 20,000 रुपियाँ एकै तपाईँको चोटि चाहिँ घरधनीले चाहिँ बढाइदिने, बिना शर्त रूपमा बढाइदिने र तपाईँको चाहिने अब त्यो बढाइसकेपछि अलिक तिर्न गाह्रो भयो भनेर आवाज निकाल्दा होइन तपाईँ छोड्नुहोस् त्यसो भए भनेर चाहिँ उसको पेसा व्यवसाय धेरै धरापमा पर्ने अवस्था आएको हुनाले हामी बजारमा रहेका, पोखरामा रहेका अथवा काशी जिल्लाभित्र रहेका केही व्यापारी व्यवसायीहरू साथीहरू चाहिँ जम्मा भएर एउटा संस्था स्थापना गऱ्यौँ।
उहुँ, उहुँ, बढाइदिने, अँ, उम्, उहुँ, उम्, अँ,
त्यो घरबाट त्यो संस्थाको नाम नेपाल राष्ट्रिय घरभाडा सरोकार समिति भनेर राख्यौँ।
अँ,
र राखिसकेपछि हामीले चाहिँ नि तपाईँको चाहिँ हेर्दै बुझ्दै हेर्दै बुझ्दै जाँदाखेरि हामीले यो संस्थालाई घरधनी र बालवालाको दुइटैको साझा संस्थाको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले विधानमा चाहिँ घरधनी र बालवाला दुइटै हाम्रो यो संस्थाको सदस्य हुन पाउने अवस्था हामीले स्थापित गऱ्यौँ।
गुड। उहुँ, उहुँ,
गरिसकेपछि तपाईँको चाहिँ हामीले चाहिँ कमसेकम यो नगर क्षेत्रभित्र र काशी जिल्लाको हकमा मात्रै पहिला हामीले 2 वर्ष होमवर्क गऱ्यौँ।
अँ,
होमवर्क गर्दाखेरि चाहिँ तपाईँको 85% मान्छेहरू बालमा बस्दो रहेछ।
अँ,
तमाम चाहिँ मान्छेहरूमा 85% मान्छे बालमा बस्दो रहेछ।
85%।
85% जनघनत्वको 85% मान्छे बालमा बस्दो रहेछ र 15% मान्छेले आफ्नो घर चाहिँ आफूले युज गरेको र तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँको त्यसरी चाहिँ सञ्चालन भएको पायौँ।
अँ, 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 उहुँ, अँ,
पाइसकेको हकमा अनि हामीले साथीहरूलाई एकताबद्ध गर्न गयौँ, साथीहरूलाई सदस्यता विस्तार गर्न गयौँ।
अँ, अँ,
मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि सदस्यता लिनलाई डराए मान्छेहरू, यो संस्थामा लगाएपछि त मलाई घरधनीले निकाल्छ होला, घरधनीले थाहा पायो भने के गर्ने होला, यो संस्था त घरधनीको विरुद्धमा हो कि जस्तो मान्छेलाई परेछ।
नराई, अँ, उहुँ, उहुँ, उहुँ,
भूमिगत रूपमा तपाईँको हामी चाहिँ साथीहरूलाई के गऱ्यो भने होइन तपाईँ डराउनु त पर्दैन, हाम्रो उद्देश्य त यो घरधनी, तपाईँको घरधनी पनि यो हाम्रो संस्थाको सदस्य बन्न त सक्छन्, त्यही पनि समस्या तपाईँलाई छ कि छैन भन्नुहोस् भन्दा अहिले त नबनाउनु सर, समस्या त मेरो ठ्याक्क 6 महिना भयो, 5,000को भाडा 7,000 भएको थियो।
उहुँ, अँ, अँ,
फेरि बाबु मेरो त एकजना मान्छेले पनि मागेको थियो भाडा त तपाईँलाई सस्तो भएछ, अब कि भाडा बढाउँ कि भने उ गरौँ भनेर 6 महिनापछि तपाईँ भाडा बढाउन सुरु गर्नुभयो भएको छ सर, यो कुरा मैले बाहिर ल्याउने कि नल्याउने भने के होइन, तपाईँ त्यस्तो पीडा सहेर बस्ने अथवा तपाईँलाई त्यस्तो केही बोल्न मन लाग्छै लाग्दैन, तपाईँलाई यो बारेमा मलाई अन्यायमा परेको छ भनेर भन्न मन लाग्छै लाग्दैन, तपाईँले के त्यति धेरै भाडा तिर्न सक्ने तपाईँको क्षमता छ भनेर हामीले सोध्यौँ क्या।
है, उहुँ, अँ, उहुँ, अँ,
सर क्षमता छैन, मुटुमाथि ढुङ्गा राखी बोल्नु परेको छ भनेर उहाँले भन्नुभयो र उहाँलाई एउटा सदस्य लिनुहोस् होइन, सदस्य लिनुहोस्, तपाईँको बारेमा तपाईँले चाहिँ नि हामीलाई एउटा सानो निवेदन दिनुहोस्, तपाईँको घरधनीसँग हामी बसेर छलफल गर्छौँ नि त, के कारणले वृद्धि गर्नु परेको, यहाँ वरिपरिको भाडा कति छ होइन, आडाको चाहिँ सटरको चाहिँ तपाईँको चाहिँ नि अब भनौँ न 5 फिटको सटर छ भने उहाँले 10,000 लिनुहुन्छ भने यता 10 फिटको सटर छ भने 20,000 लिने अधिकार त भयो नि त।
अँ, अँ, उहुँ, अँ, उहुँ, अँ, उहुँ, उहुँ, अँ,
उहाँहरूको पनि घरधनीको सम्पत्तिमाथिको अधिकार हामीले हस्तक्षेप गर्नु हुँदैन, उहाँको पनि एउटा अधिकारको कुरा हो।
अँ, अँ,
अधिकार हो भन्दैमा अधिकारको चाहिँ नि अर्कोको अधिकार हनन हुने गरी काम गर्न भएन नि।
अँ, भएन, अँ,
बालवालाले निश्चित समयको लागि बाल तिरेको हुन्छ र उसले त्यसपछि वृद्धि गर्ने उसको सहमति पनि हुन्छ, तमाम एउटा सिस्टम बसाउनु न त भनेर हामी अगाडि बढ्यौँ।
उहुँ, उहुँ, उहुँ,
अब कुन समयमा कति भाडा बढाउने भन्ने बारेमा पनि केही छैन, तपाईँको नियम कानुन केही थिएन।
उहुँ,
र हामीले जब चाहिँ अब तपाईँको चाहिँ नि अब यसमा हामीले आवाज उठाउनुपर्छ भनेर तपाईँको चाहिँ नि धेरै आवाज उठायौँ। प्रधानमन्त्री तपाईँको चाहिँ नि हाम्रो चाहिँ माधव कुमार नेपाल हुनुहुन्थ्यो, त्यो बेला लीलामणि पौडेल मुख्य सचिव हुनुहुन्थ्यो।
अँ, उहुँ,
लीलामणि पौडेललाई एउटा मैले चाहिँ नि पाल्पाको हाम्रो चाहिँ पाल्पामा गठन हुन गएको थियो तपाईँ हाम्रो राष्ट्रिय घरभाडा सरोकार जिल्ला शाखा, उहाँ मैले उहाँसँग एउटा चाहिँ नि कार्यक्रममा म भेट भयो।
उहुँ, अँ, उहुँ,
उहाँ मुख्य सचिव हुँदा मैले भेट भएपछि मैले कुरा राखेँ उहाँलाई, मेरो कुराहरू पनि उहाँले सुन्नुभयो।
अँ,
तपाईँले बहुत चाहिँ जेन्युन कुरा राख्नुभयो, जो कुराबाट एकातिर सरकारलाई चाहिँ तपाईँको चाहिँ नि आय आम्दानी सरकारको चाहिँ आयकर अथवा राजस्व बढ्छ, अर्कोतिर यो व्यवसायीहरूलाई व्यवस्थित गर्न सजिलो हुन्छ।
उहुँ, स्रोत बढ्ने, अँ, उम्,
तपाईँले कुरा राम्रो उठाउनु भएको छ यमुनाजी, त्यो तपाईँहरूको लिखित रूपमा तपाईँले मलाई पठाइदिनुहोस्, म क्याबिनेटको बैठकमै राखिदिन्छु र त्यसपछि हामी अगाडि बढाउँला भनेर उहाँले भन्नुभयो।
उहुँ, अँ,
अनि हामीले उहाँलाई एउटा फाइल बनाएर दियौँ।
उहुँ,
फाइल बनाएर दिँदा उहाँले क्याबिनेटमा पेस गर्नुभयो। क्याबिनेटमा पेस हुँदा छलफल गर्दा यताउति गर्दा त्यहाँ तपाईँको चाहिँ अलिकति त्यस्तो खालको जुन सिनारी आयो त्यो हाम्रो पक्षमा नआउला जस्तो स्थिति आयो। मुख्य सचिवले 100% उहाँ चाहिँ लाइफमा उहाँ कलेज पढ्ने बेलादेखि त लिएर उहाँलाई पनि एउटा समस्या परेको रहेछ क्या, यस्तो एकदम ट्यालेन्ट विद्यार्थी अरे उहाँ, हेर्नुहोस् यस्तो राम्रो पढ्ने यताउति गर्ने, अनि राम्रो पढ्ने साथी उसमा त तपाईँको एक दुईजना साथीहरू त आइहाल्ने, हेर्नुहोस् अब फलानासँग बसेर यसो गऱ्यो भने कमसेकम केही जानिहाल्यो भने दुई चारजना साथी आउने बित्तिकै पढ्दाखेरि अलिअलि आवाज आयो भने गर्दा ए के हल्ला गरेको केटा हो, तिमीहरू निक्लेर जाऊ, यस्तो यस्तो कुराहरू गर्ने।
उहुँ, उहुँ, अँ, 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 उहुँ, उहुँ, अँ, अँ, गर्ने,
हामी त पढ्नै बसेका विद्यार्थी नराम्रो कुरा केही गरेका थिएनौँ।
अँ,
अब बेलुका सुन्ने बेलामा 12-1 बजीसम्म हामी पढ्दाखेरि 12-1 बजे पिसाब फेर्न घरदेखि उठ्यो भने गुनगुन गुनगुन गरेको, ए के गुनगुन गरेर आएको, डिस्टर्ब भयो यहाँ भन्ने त्यस्ता कुराहरू गर्नुहुन्थ्यो।
उहुँ, अँ, अँ,
तपाईँले एउटा नीति एउटा चाहिँ बनाउन राम्रो हुन्छ, तपाईँले एकदम भनेर हामी त्यसरी दिइसकेपछि उहाँले एउटा आइडिया दिनुभयो, क्याबिनेटबाट पास होला जस्तो छैन यमुनाजी, यो देशको जेन्युन कुरा हो, यसलाई चाहिँ तपाईँको अदालतबाट निर्देशनात्मक तरिकाले जानुहोस्, तपाईँ कानुनको विद्यार्थी, म कानुनको विद्यार्थी पनि हो, तपाईँ यसरी जानुहोस् भनेर हामीले दायर गरिदियो।
उहुँ, उम्, उम्, अँ, अँ, अँ,
हेर्नुहोस्, कानुनी स्पष्ट रूपमा बनाउनु पऱ्यो सरकारले, यसलाई वास्ता गरेन भनेर एउटा चाहिँ तपाईँको सर्वोच्च अदालतमा तपाईँको रिट दायर गरिसकेपछि सर्वोच्च अदालतबाट यथाशीघ्र कानुन बनाउनु, व्यवस्थित तरिकाले घर धनी र बालवालाको चाहिँ व्यवस्था गर्नको लागि एउटा चाहिँ नीति निर्माण गर्नलाई सरकारलाई तपाईँको चाहिँ निर्देशन चाहिँ आदेश दियो के अदालतले निर्देशनमा आदेश दिएपछि त त्यो त मान्नु पऱ्यो सरकारले, हामीले एउटा चाहिँ छुट्टै तरिकाले जानुपर्छ भनेर त्यसरी चाहिँ पेस गऱ्यौँ, फाइल पेस गऱ्यौँ।
अँ अँ उम्, अँ
फाइल पेस गरिसकेपछि त्यस सम्बन्धी व्यापक छलफल भयो, सभासदहरू यताउति पनि त्यो बारेमा एकदम चासो राख्न लाए, यताउति राख्न लाए होइन।
उम्, उम्,
अनि त्यसपछि उहाँको फेरि त्यो उसमा तपाईँको चाहिँ उहाँको भनौँ न पद पनि फुस्किहाल्यो, उहाँ राजदूत भएर जानुभयो, चाइनाको राजदूत भएर जानुभयो।
अँ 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 अँ
त्यसपछि चासो खाँचो राख्ने कुरो पनि भनौँ न अलिक फाइलहरू कता जान्छ कता जान्छ मन्त्रालयमा है, यताउति हल्ला खल्ला हामीले जिल्ला स्तरबाट तपाईँको जिल्ला जिल्लाबाट हामीले चाहिँ गठन गऱ्यौँ।
भएन भएन अँ अँ अँ
36वटा जिल्लामा हाम्रो घरभाडा सरोकार समितिको शाखा कार्यालय छ, केन्द्रमा अहिले महासङ्घ पनि छ।
अँ उम्,
अब हामीले पोखराबाट रात दिन तपाईँको केन्द्रमा धाउन, काठमाडौँ धाउनलाई हामीलाई असहज पनि भयो।
अँ उम्,
अनि हामीले चाहिँ महासङ्घ गठन गऱ्यौँ, घरभाडा सरोकार महासङ्घ भनेर काठमाडौँमा गठन गऱ्यौँ र काठमाडौँका साथीहरूलाई परिचालन गरेर हामीले चाहिँ ऐन कानुन बनाउनका निम्ति हामीले धेरै प्रयास गऱ्यौँ, र अहिलेको चाहिँ तपाईँको अहिले 2074 सालमा चाहिँ कानुन बन्यो, 75 सालको चाहिँ भदौ 1 गतेबाट अहिले नयाँ कानुन लागू भएको छ।
अँ उम्, उम्, गुड
र त्यो कानुनमा के छ भने तपाईँको चाहिँ अहिले चाहिँ जुन मुलुकी ऐनलाई मुलुकी संहिता भनेर अहिले आएको छ।
उम्,
मुलुकी संहितामा तपाईँको अहिले 24वटा धारा आएको छ, जम्मा दुईवटा बुँदा थियो।
उम्,
अहिले 24वटा बुँदा चाहिँ हामीले घर धनी र बालवालाको चाहिँ सम्बन्ध स्थापित होस्, नङ्ग्रा मासुको सम्बन्ध पनि कायम होस् र व्यापार व्यवसाय गरेका अथवा चाहिँ बाल सम्बन्धी बसेका मान्छेलाई पनि उसको हक अधिकार र उसको दायित्व चाहिँ उसले पनि वहन गर्नु पर्यो र उसलाई पनि स्थापित गराउनको लागि मैले रकम भाड पैसा तिरेर बसेको छु भने यो मेरो घर हो भन्ने अनुभूति उसले पनि पाउनु पर्यो।
अनुभूति पनि गुड अँ अँ
त्यो अनुभूति पाउने खालको चाहिँ ऐन चाहिँ अहिले हामीले ल्यायौँ, अहिले आएको छ ऐन चाहिँ।
उम्, गुड अँ
त्यो ऐन चाहिँ तपाईँको कार्यान्वयनको चाहिँ सिलसिलामा छ, भदौबाट लागू भएको हो 1 गतेबाट होइन।
उम्, उम्, उम्,
र त्यसका चाहिँ नि तपाईँको चाहिँ नि आवश्यक कुराहरूलाई हामीले लिँदै त्यसमा चाहिँ नि अझै एउटा दुईवटा बुँदा यहाँ मैले भन्छु, एउटा दुईवटा बुँदा अझै अपुग छ।
उम्, उम्, अँ
राज्य सरकारले चाहिँ त्यो कुराहरू तोक्नु पर्थ्यो क्या, त्यो कुरा के हो त भन्दा अरू सबै कुरा आयो, भाडा वृद्धि दर के हो त नि त्यो आएन क्या।
उम्, अँ अँ टाइमिङको कुरा के हो?
टाइमको कुरा कति वर्षमा कति भाडा वृद्धि गर्ने हो, ठिक छ।
गुड अँ
भाडा निर्धारण चाहिँ अहिले व्यवसायी व्यापारीहरू जहाँ जहाँ जति जतिमा बसेका छन् त्यसैलाई नै निर्धारण गरौँ।
उम्, उम्,
अहिले कुनै व्यापारीले चाहिँ पृथ्वीचोकको चाहिँ सटर 25,000 रुपियाँ भाडा तिरेर बसेको छ भने ठिक छ, त्यसलाई चाहिँ हामीले नगरौँ, 25,000 कायम गरौँ।
उम्, उम्,
तर यो 25,000 भाडाबाट कति वर्षमा कति पर्सेन्टले वृद्धि हुने यो कानुनमा लेखेर आएन।
अँ
हामीले हाम्रो चाहना के हो भने 2 वर्षमा 10% ल, अधिकतम 2 वर्षमा 10% बढाउनुहोस् भन्ने हाम्रो चाहिँ त्यो खालको हामीले त्यो उहाँहरूलाई सुझाव दिँदाखेरि पनि दिएको हो, त्यो खालको ऐनमा व्यवस्था हुनुपर्छ भनेर राखिदिँदाखेरि चलखेल गर्न राज्य सरकार नपाएको हुनाले यो ठ्याक्क राखिदिएपछि त तपाईँको फेरि विवाद हुन, यहाँ त विवाद सिर्जना गर्ने बिचमा चाहिँ तपाईँको चाहिँ अलिक त्यो खालको रोल खेल्ने मान्छेहरूको हाबी बढी छ क्या, त्यो राखिदिएको भए हुन्थ्यो नि।
अँ उम्, उम्, अँ उम्, अँ गुड गुड अँ
तर जस्तै मैले त यहाँलाई उदाहरण दिन चाहन्छु, धेरै जस्तो नेपाल सरकारको चाहिँ तपाईँको स्वामित्वमा रहेका सङ्घ संस्थाहरू, नगरपालिकै भनौँ न, नगरपालिका अहिले त अस्ति तपाईँले पत्र पत्रिका हेर्नुभयो, महेन्द्रपुलका सटरको चाहिँ कति करोड रुपियाँ नगरपालिका भाडा उठाउन सकेन भन्ने कुरा आयो नि, आएको छ नि।
अँ उम्, अँ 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 त्यही त अँ अँ उम्, सरहरू अँ अँ अँ
नगरपालिकाका सटर, विद्यालयका सटर, तपाईँको चाहिँ नि हस्पिटलका सटर, खाद्यका सटर, यी विभिन्न प्रकारका नेपाल सरकारको 51% तपाईँको चाहिँ नि ऊ भएको तपाईँको सेयर भएको संस्थाहरूले पनि तपाईँको चाहिँ आफ्नो जमिनहरू, आफ्नो चाहिँ स्वामित्वमा रहेका चिजहरू भाडामा लगाउने चलन छ।
उम्, उम्, छ अँ
यी सरकारी जमिनहरू भाडामा लगाउँदा तपाईँको चाहिँ नि यहाँभन्दा 10 वर्ष अगाडि मलाई सम्झना छ, तपाईँको यो कार्यालयले नै विशेष चाहिँ तपाईँको चाहिँ भाडामा लगाउँदाखेरि तपाईँको क्राइटेरिया बनाउँथ्यो क्या, कार्यालयले बनाउँथ्यो होइन।
उम्, अँ उम्,
र त्यो क्राइटेरियामा बसेर तपाईँको 2 वर्षको 10%को दरले भाडा बढाउने चलन थियो त्यो सरकारी निकायको।
उम्, अँ
त्यसलाई नै हामीले टेकेर चाहिँ नि 2 वर्षको 10% सरकारी निकायले अहिले पनि बुझिरहेको छ। त्यही अनुसार प्राइभेट आफ्नो चाहिँ नि स्वामित्वमा रहेका व्यक्तिगत घरहरूमा पनि तपाईँले त्यो एउटा राखिदिनु भयो भने त प्रभावकारी हुन्छ।
उम्, उम्,
हामी हरेक अन्तर्क्रिया कार्यक्रममा हरेक बोल्दाखेरि हामीले त्यो राखिदिएका थियौँ। त्यो कानुनमा नआएपछि हाम्रो विरोध छ।
उम्,
हामी हुन त कानुन चाहिँ संशोधन योग्य चिज हो, कहिले पनि अपरिवर्तन भन्ने हुँदैन, त्यसलाई परिवर्तन गर्दै जाउँला होइन।
उम्, अँ एकदम अँ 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 छैन अँ अँ
त्यसमा हामीले अलि त्यो आन्दोलनै गर्नुपर्ने, यो आएन भनेर चाहिँ यताउति चक्काजामै गर्नुपर्ने अवस्था त होइन। त्यही पनि हाम्रो चाहिँ कुरा सुझाव के छ भने यो कानुनका रूपमा आइदियो भने अझै राम्रो हुन्थ्यो, विवाद हुन्थेन।
अँ राम्रो हुन्थ्यो। गुड गुड
मान्छेहरूले तपाईँको चाहिँ अब यति वर्षपछि मेरो यो तरिकाले बढ्दैछ भनौँ न, यसरी चाहिँ मैले प्लानिङ हुन्छ, त्यसरी मान्छेले व्यापार स्थापित गरेको हुन्छ अथवा त्यो अनुसार मान्छेलाई आएको हुन्छ क्या हेर्नुहोस्।
त्यो प्लानिङ हुन्छ मान्छे एउटा गुड अँ
त्यस कारणले त्यो खालको चाहिँ भएको छैन।
उम्, उम्,
त्यो बाहेक अरू चाहिँ कुराहरू धेरै कुराहरू मैले गर्नु छ। अब समय कति छ हाम्रो, कति घन्टाको त मलाई उ भएन।
अझ हजुर सर, पक्कै पनि सर, यो चाहिँ तपाईँले यति धेरै महत्त्वपूर्ण कुराहरूको बारेमा त्यति चाहिँ प्रयास गर्नुभयो, यो एउटा उदाहरणीय छ सर होइन।
हजुर हजुर सर, हजुर
जस्तो अहिलेको तपाईँको त्यो तथ्याङ्क अनुसार 85% बहालमा बस्ने र 15% आफ्नै घरवाला छ, यो दुइटैको फाइदाको लागि चाहिँ यो संस्था छ होइन सर।
संस्था छ एकदमै।
पक्कै पनि यो सब हामीले बुझ्नुपर्ने कुरा, जस्तै बस्दाखेरि अथवा बसाउँदाखेरि होइन ध्यान दिने कुराहरू, बस्नेले पनि चाहिँ आफ्नो सम्झनु पर्यो, अनि बसालले पनि त्यसलाई चाहिँ नि त्यही खालको व्यवहार गर्नु पर्यो, महत्त्वपूर्ण कुराहरू छ सर होइन।
हजुर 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 पऱ्यो। हजुर सर,
तपाईँले यसमा एकदम सर्टकटमा होइन, जस्तै घरवाला र बहालवालालाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर सर, मैले विशेष गरी के सुझाव दिन चाहन्छु भने अहिलेसम्मका समस्याहरूलाई हेर्दाखेरि र अहिलेसम्मको वस्तु परिस्थिति हेर्दा र आएको कानुनलाई पनि मध्यनजर गर्दाखेरि घरधनीको आफ्नै प्रकारको आचार संहिता छ। जस्तै घरमा बहालमा दिने बेलामा कस्तो खालको मान्छेलाई कुन खालको बिजनेस व्यापार गर्नलाई दिने हो त्यो सम्बन्धी प्रश्न हुनु पऱ्यो कि घरधनी पनि। तपाईँको चाहिँ जब चाहिँ कुनै कुन प्रयोजनको लागि दिने हो भन्ने प्रश्न हुनु पऱ्यो एक नम्बरमा।
कुन प्रयोजनका लागि दिने हो भन्ने कुरा।
र दुई नम्बरमा बाल प्रयोजनको लागि कुनै घरधनीले कुनै घरलाई चाहिँ बाल प्रयोजनको लागि दिने हो भने त्यो चाहिँ तपाईँको चाहिँ सार्वजनिक तरिकाले चाहिँ त्यसलाई सोच्नु पऱ्यो, अब मैले यसमा हस्तक्षेप गर्न हुँदैन र यो घरबाट मैले बालमा दिने हो र यो घरबाट आएको आय आम्दानीबाट मेरो पनि एउटा घर बालमा लगाउने व्यापार हो भन्ने सोच्नु पऱ्यो।
हुँदैन।
जस्तै हामीले व्यापार पोलिसी हेर्दाखेरि कुनै पनि ग्राहक आयो भने त्यसलाई चाहिँ ईश्वर भगवान् सम्झिनुपर्छ भन्ने तरिकाले हामीले चाहिँ त्यसलाई त्यति सम्मान गर्नुपर्छ, उसँग त्यति राम्रो चाहिँ बिहेभियर गर्नुपर्छ भन्ने कुरो हामीले जसरी व्यापार गर्न सोचिराखेका हुन्छौँ, घरधनीले पनि बालमा लगाउने भएपछि उहाँको नि व्यापार हो, आएको क्लाइन्ट जो घरमा बस्नु भनेर बाल तिरेर आएको छ उसलाई पनि उसले चाहिँ ईश्वर भगवान् सम्झिनु पर्यो एक नम्बरमा।
गुड। आएको छ। एक्ज्याक्टली
घरधनीलाई बालवालाले गार्जेन सम्झिनु पर्यो होइन, उहाँको घर थियो, उहाँले घर एउटा बनाइदिनु भएको थियो र मैले यत्रो व्यापार प्रमोट गर्ने चाहिँ मेरो पाएँ भन्ने उहाँले गौरव महसुस गर्नु पऱ्यो एक नम्बरमा त्यो।
सम्झनु पऱ्यो। पाएँ। त्यही।
र त्यहाँ बसिसकेपछि तपाईँको चाहिँ नि त्यो दुईजनाको बिहेभियर छ नि, उनीहरूको बानी व्यवहार आपसमा तपाईँको यो बानी व्यवहार यस्तो रहेछ, यसको बानी व्यवहार यस्तो रहेछ, कोही कोही चर्को बोल्ने मान्छे हुन्छ नि, चर्को बोल्ने मान्छे हुन्छ, तर त्यो हप्काएर चर्को बोलेको होइन, बानीले चर्को बोलेको भन्ने बुझ्न पऱ्यो। अनि घरधनीले कहिले कहिले गर्ने यताउति गर्ने, कोही कहिले कहिले आफ्नो नजिकको सम्बन्ध कायम गर्दा तँ त भनिन्छ क्या, तँ त भन्ने सम्बन्ध कायम भयो भने त्यो तँ भनेको शब्दले उसलाई माया पाएको भन्ने सम्झन पऱ्यो, आत्मीयता त्यसरी बढाउनु पऱ्यो।
आत्मीयता, एउटा आत्मीयता।
म 25 वर्षसम्म बालमा बसेको मान्छे हेर्नुहोस्, म अहिलेसम्म पछि म आफू घर पनि बालमा लगाउँछु, लगाएको छु मैले। अहिले म 25 वर्षसम्म मैले व्यापार गरेको छु, बालमै बसेर व्यापार गरेको छु, एउटै घरधनीसँग एउटै घरमा बसेर 25 वर्ष व्यापार गरेको मान्छे हो।
गर्नुभएको छ।
अनि 25 वर्ष व्यापार गरिसक्यो, अहिले मात्रै एक वर्ष जति भयो तपाईँको चाहिँ घरधनीसँग मेरो चाहिँ होइन, मेरो छोरा बेरोजगार भयो, अब कसो गरौँ, हजुरलाई मैले जहाँ भन्न पनि नसक्ने, मेरो छोरा जस्तो बनाएर राखेँ तपाईँलाई, कसो गरौँ तपाईँले सोच्नु सल्लाह गरौँ भनेर भनेपछि मैले उहाँलाई यस्तो राम्रो तरिकाले मैले कुनै पनि सरकारी निकायमा अथवा कहीँ पनि कुनै पनि क्षेत्रमा मान्छे बस्दा 25 वर्ष भनेको त इतिहास हो।
इतिहास एक्ज्याक्टली।
सरकारी जागिरमा पनि 25 वर्ष अथवा कति उमेरको हदले गर्दा आफूले चाहिँ के अरे छोडेर बस्नुपर्छ नि, जागिरै छोड्ने अथवा पेन्सनमा निक्लिने भन्छ नि, निवृत्ति भएर लिए जस्तो।
बस अनि बेला हुन्छ।
मैले तपाईँको घरबाट म निवृत्ति भएर लिन्छु, म तपाईँ सम्मान गर्न चाहन्छु, तर अब मैले यत्रो वर्ष व्यापार गरेँ, फेरि त म निक्लेपछि तपाईँले आफैले गर्ने हो कि होइन मलाई कन्फर्म चाहिँ हुनु पऱ्यो होइन, मेरो आत्मसम्मानको लागि पनि तपाईँले गर्ने हो भने म छोड्छु, हजुरको लागि त छोड्नु पऱ्यो, घर हो, होइन अरूलाई दिने हो भने म छोड्दिनँ फेरि। अब किनभने घरबाल सरोकार समितिको नि म अध्यक्ष छु, अरू साथीहरूले के भन्ला, अध्यक्ष आफैलाई त गलत त्यही दियो घरधनीले, अब हामीको के, हामीलाई त के छ र भनेर साथीहरूको नकारात्मक जान सक्छ भनेको उहाँले चाहिँ म लेखेरै दिन्छु, मैले यो घर मेरै प्रयोजनको लागि म आफैले चाहिँ व्यापार गर्नका लागि, मेरा छोराले व्यापार गर्नका लागि म लेखेर दिन्छु, तपाईँलाई अप्ठ्यारो पर्दैन भने ससम्मान म चाहिँ त्यहाँबाट अर्को घर खोजेर फेरि बालमा म चाहिँ फेरि स्थापित भएँ।
हुनसक्छ एक्ज्याक्टली। गुड।
त्यस्तै तरिकाले मैले अहिले हजुरले सोधेकै प्रश्नमा साथीहरूलाई मैले के निवेदन गर्न चाहन्छु भने घरधनी घरबेटीलाई र बालवालालाई एउटा मात्रै सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध स्थापित गर्नका लागि दुईजनै तल्लीन हुनु पर्यो, विवाद गर्नका लागि होइन। एउटा चाहिँ तपाईँको चाहिने अनि के पनि छ बजारमा तपाईँको देखिँदाखेरि एउटा दुईजना तिनजना पाहुना अहिले त मैले कुराकानी गरेँ आउँदा नि घरधनीहरू रिसाउने होइन, तपाईँको व्यापार प्रमोट हुँदै गएपछि बाल वृद्धि गर्ने, अनि तपाईँ लोभी पापी क्या त्यस्तो खालको चाहिँ नि, अनि तपाईँको टोइलेट युज गर्न जाँदा नि फोहोर भयो भनिदिने, बाहिर यताउति कहिले कहिले पानीको सुविधाहरू नहुने होइन, त्यो हरेक कुराहरू नहुने, यो समस्याले गर्दा यदि घर बाल दिने हो भने त्यही सम्बन्धी चाहिँ नि बाल मैले लिने हो र व्यापार प्रयोजनको लागि दिइसकेपछि उहाँलाई 2-4 वर्षमा 8-10 वर्षमा निकाल्ने होइन र मैले यही घरलाई व्यापारमै लगाएर मैले चाहिँ उ गर्छु भनेर सोच्नु पऱ्यो एक नम्बर।
गर्ने त्यो कुरा एक्ज्याक्टली। भयो भने पानीको सुविधाहरूका कुराहरू।
व्यापारमा चाहिँ दिइसकेपछि अनि 1-2 वर्षमै तपाईँको चाहिँ लु मलाई घर चाहियो घर चाहियो भनेर तपाईँको चाहिँ बालवालालाई तनाव गराउन हुन चाहिँ हेर्नुहोस्। त्यस कारणले गर्दा यी धेरै कुराहरू छन्। अर्को त घरमा हजुर हजुर
यी यावत कुराहरूले गर्दाखेरि चाहिँ यो समिति, यो सरकार समिति नितान्त आवश्यक पनि छ सर।
छ छ छ हो हो हजुर हजुर
यहाँनिर कुरा धेरै छ सर होइन, आगामी दिनहरू हामी पक्कै पनि बस्नेछौँ यो सम्बन्धमा सर होइन।
हजुर हजुर हजुर
मैले यहाँनिर जोड्न चाहन्छु सर, लगत्तै हामी चेम्बर अफ कमर्स कास्कीसँग सम्बन्धित कुराहरूमा हामी जानेछौँ सर।
हजुर हजुर
अहिले पनि छोटो व्यापारिक विश्राम।
ओके मित्रहरू, पुनः स्वागत छ तपाईँ सम्पूर्णको लागि। हामी छौँ 91 मेगाहर्जको यस बसाइमा, हामी छौँ बिजनेस चौतारीको बसाइमा। हामीसँग हुनुहुन्छ आजको बसाइमा नेपाल औषधि व्यवसायी सङ्घ गण्डकी शाखा निवर्तमान अध्यक्ष यामनाथ पौडेल तथा उहाँ नेपाल राष्ट्रिय घर भाडा सरकार समितिको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ। त्यसो त पोखरा चेम्बर अफ कमर्स काशीको उपाध्यक्ष पोस्टमा रहेर पनि काम गरिरहनु भएको छ। यामनाथ पौडेलजी, तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद छ सर।
सर, यसरी कुरा गरिरहँदाखेरि मैले तपाईँलाई पुनः अब जोड्न चाहन्छु होइन, चेम्बर अफ कमर्स के हो, के गरिरहेछ, के गर्नेवाला छ?
हजुर हजुर हजुर, धन्यवाद छ सर। हामी चेम्बर अफ कमर्स हामी पोखरा र कास्कीको हकमा नितान्त नयाँ संस्था हो र यो संस्था चाहिँ नि तपाईँको चाहिँ नि पोखराको हकमा नयाँ भए पनि तपाईँको केन्द्रमा चाहिँ 2007 सालमा स्थापित नेपालको सबभन्दा जेठो संस्था चेम्बर अफ कमर्स हो।
अह
त्यसपछि 9 सालमा चाहिँ नि तपाईँको चाहिँ चेम्बर अफ कमर्सलाई एउटा चाहिँ नि एउटा मूर्त रूप दिएर तपाईँको सरकारको हरेक निकायमा उहाँहरूले प्रस्तुतिकरण गर्दै गयो र त्यसपछि चाहिँ नि चेम्बर अफ कमर्सले नै तपाईँको उद्योग वाणिज्य महासङ्घको जन्म दियो होइन।
अह
चेम्बर अफ कमर्सको अध्यक्ष नै उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर त्यसपछि चेम्बर अफ कमर्सलाई चाहिँ तपाईँको चाहिँ नि काठमाडौँबाट चाहिँ नि सरकारको लेभलमा प्रस्तुत गर्ने र तपाईँको चाहिँ नि एउटा चाहिँ नि उद्योग वाणिज्य महासङ्घलाई चाहिँ जिल्ला जिल्लामा चाहिँ च्यानल पुर्याएर महासङ्घको रूपमा लाने भन्ने आपसी सहमतिले तपाईँको चाहिँ काम भएको थियो।
अह पहिलो संस्था चाहिँ चेम्बर अफ कमर्स।
सबभन्दा पहिलो नेपालको व्यावसायिक क्षेत्रको पुरानो संस्था, जेठो संस्था भनेर र छाता संस्था भनेर हामीले चेम्बर अफ कमर्सलाई चिन्छौँ।
ए गुड। अह
र उहाँहरूको चाहिँ विधानले उहाँहरूलाई चाहिँ एउटा के समस्या थियो भने तपाईँको चाहिँ नि जिल्लाहरू गठन गर्ने सन्दर्भलाई उहाँलाई चाहिँ रोक्थ्यो, विधानले रोकेको थियो। र उहाँ जब चाहिँ नेपाल सङ्घीयतामा गइसकेको अवस्थामा र नेपालको संरचना अनुसार तपाईँको चाहिँ नि प्रदेश, पालिका तह र केन्द्रीय सरकारको जुन अवधारणामा आयो अहिले 2 वर्ष अगाडि तपाईँको चाहिँ नि हाम्रो 74को क्याबिनेटमा यसको बारेमा चर्चा भयो र 74को क्याबिनेटले चाहिँ तपाईँको चाहिँ यसलाई जिल्ला शाखाहरू खोल्न अनुमति दिने निर्णय भयो, क्याबिनेटबाटै निर्णय भएको कुरा हो यो।
अह अह
र यो संस्था स्थापित त 7 सालमै मैले यहाँलाई भने त्यसरी चाहिँ चलेको थियो।
अह
जब 74 सालमा तपाईँको चाहिँ जिल्लाहरू गठन गर्ने अनुमति पाएपछि अनि सरकारको पनि एउटा चाहिँ तपाईँको आर्थिक सल्लाहकारको रूपमा चाहिँ प्रमुख आर्थिक सल्लाहकारको रूपमा चेम्बर अफ कमर्स र उद्योग वाणिज्य महासङ्घ दुइटै संस्थालाई चाहिँ एउटा चाहिँ आर्थिक सल्लाहकार सरकारको हरेक तहमा चाहिँ सल्लाह दिनका निम्ति व्यापारिक क्षेत्रको चाहिँ प्रतिनिधित्व गराउनका निम्ति सरकारले यसलाई चाहिँ एउटा चाहिँ निर्णय नै गरेर आयो।
अह
आइसकेपछि अब चेम्बर अफ कमर्सले चाहिँ नि तपाईँको चाहिँ नि जिल्ला विस्तार गर्न गयो। जिल्ला विस्तार गर्न लागेको त 74-75 बल्ल एक वर्ष भएको छ र नेपालकै हकमा भन्दाखेरि तपाईँको चाहिँ नि अहिलेसम्म 66वटा जिल्लामा पोखरासहित 66वटा जिल्लामा चेम्बर अफ कमर्सको जिल्ला शाखा बनिसकेको अवस्था छ र बनिसकेको अवस्था छ।
अह अह अह
र यसरी चाहिँ हामीले चाहिँ नि अब यसलाई चाहिँ नि एउटा व्यापारिक उद्योगी व्यापारीहरूको साझा संस्था र छाता संगठनको रूपमा पुरानो संस्था भएको हुनाले हामीले त्यही अनुसार यसलाई ओजनदार बनाएर अगाडि बढाउने हामीले अभिप्राय गरेका छौँ।
अह
आज मात्रै पनि म चेम्बर अफ कमर्सकै बैठकबाट हजुरलाई चाहिँ म त्यो बैठकमा थिएँ, यहाँले फोन गर्दाखेरि म त्यहीँ थिएँ।
अह अह
र हाम्रो अवधारणा के छ, हामीले यहाँले यसो बुझ्नु होला, ए उद्योग वाणिज्य सङ्घ छँदैछ नि, यो चेम्बर अफ कमर्स र उद्योग वाणिज्य सङ्घ त एउटै एउटै खालका रहेछन् नि भन्ने प्रश्न नै आउन सक्छ।
अह
ठिक छ, व्यापारिक दृष्टिकोणले हेर्दा व्यापारीहरूको संस्थामा एउटै एउटै जस्तो देखिन्छ, तर हाम्रो कार्यक्षेत्र फरक छ। जस्तै कार्यक्षेत्रको बारेमा यहाँलाई कुरा गर्दा उद्योग वाणिज्य सङ्घमा पनि म एक कार्यकाल कार्य समितिको सदस्य भएर कुरा गरेँ, म काम गरेको आएको मान्छे हो।
अह अह
र तपाईँको चाहिँ नि कार्यक्षेत्र फरक हाम्रो के छ भने जस्तै उद्योग वाणिज्य सङ्घले वस्तुगततर्फ तपाईँको चाहिँ एउटा चाहिँ सदस्यता दिन्छ, उद्योगतर्फ एउटा सदस्य दिन्छ र साधारण सदस्य दिन्छ। तर उद्योग वाणिज्य सङ्घमा तपाईँको चाहिँ नि जस्तै तपाईँको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू, तपाईँको स्कुल तथा तपाईँ शिक्षाका क्षेत्रहरू होइन, तपाईँको चाहिँ पर्यटन क्षेत्र अनि अन्य अन्य धेरै क्षेत्रहरू समेटिएको अवस्था छैन।
अह अह अह
त्यस कारणले उहाँहरूका समस्याहरू पनि जेन्युन समस्याहरू छन्। स्वास्थ्यको क्षेत्र, तपाईँको ब्याङ्किङ तथा तपाईँको सहकारीको क्षेत्र, शिक्षा तथा तपाईँको यसको क्षेत्र, पर्यटन क्षेत्रहरू समेट्न सकेको अवस्था छैन।
अह
र हाम्रो उद्देश्य भनेको त्यता समेट्न नसकेका साथीहरूको समस्याहरूलाई सम्बोधन गर्नका निम्ति र हामीले चाहिँ नि यसरी चाहिँ व्यापारिक र तपाईँको उद्योगीहरूलाई चाहिँ समेट्दै हामीले चाहिँ एउटा चाहिँ नि एउटा राष्ट्रिय स्तरको पोखराको एउटा चाहिँ नि जिल्ला स्तरको एउटा संस्था बनाउने चाहिँ हामीले चाहिँ योजना बनाएका छौँ।
छैन।
हामीले बल्ल हामीले यहाँ काम गर्न लागेको ठ्याक्कै एक महिना भयो, संस्था दर्ता भएको आज चाहिँ त 45 दिन भयो होइन।
अह गुड। अह
त्यसपछि हामीले 45 दिनको आसपासमा यहाँहरूलाई पनि हाम्रो सञ्चार क्षेत्रहरूमा यताउति पनि हामीले जानकारी गरायौँ, आएको पनि छ हाम्रा कार्यक्रमहरू।
अह
लगभग अहिले चाहिँ हप्तामा एउटा कार्यक्रम हामीले च्याम्बरले दिइरहेको छ होइन।
गुड। अह
आजभन्दा अगाडिको हप्तासम्म हामीले चाहिँ नि तपाईँको चाहिँ नि अब प्रदेश सरकार, तपाईँको चाहिँ प्रदेश सरकारका सबै मन्त्रीहरू र तपाईँको महानगरपालिका, कर, अनि तपाईँको चाहिँ नि यहाँ हामीसँग सरोकार राख्ने सबै संस्थाको चाहिँ नि व्यक्तित्वहरूसँग हामीले भेटघाट गर्दै तपाईँको चाहिँ च्याम्बरलाई अगाडि बढाउनका निम्ति अथवा सरकारलाई सुझाव दिनका निम्ति च्याम्बर पोखरामा छ है, यो प्रदेश स्तरबाट प्रदेशलाई को चाहिँ सरकारलाई सहयोग दिन, सहयोग र सुझाव दिनका निम्ति र हाम्रो तपाईँको हरेक क्षेत्रमा अब जस्तै तपाईँको मैले अहिले भने सरकारको आर्थिक सल्लाहकारको रूपमा पनि यो चाहिँ क्याबिनेटबाट निर्णय भएर आएको कुरा छ देखि त लिएर हरेक क्षेत्रमा सरकारका निकायहरूमा हाम्रो उपस्थिति होस् र हामीले कस्तो खालको तपाईँलाई चाहिँ सहयोग गर्नुपर्ने हो र सरकारतर्फबाट हामीलाई कस्तो सहयोग गर्नुपर्ने हो र हामीले कस्तो खालको सुझाव राख्नुपर्ने हो, व्यापारी व्यवसायी र उद्योगीहरूको निम्ति हितको निम्ति हामीले के गर्न सकिन्छ भनेर हामीले यस्तो अन्तर्क्रियाहरू गरेर आएका छौँ होइन।
अहँ, उहुँ, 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 अहँ, उहुँ,
यो अब हामीले चाहिँ सुरु पाइला हो र हामीले यसलाई बृहत रूपमा चाहिँ व्यापारीहरूको हक हितमा कसरी चाहिँ गर्न सकिन्छ।
उहुँ,
अब जस्तै यहाँलाई अब यहाँभन्दा अगाडि पनि कुराहरू आए, अब तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूले अत्याधिक रूपमा ब्याज वृद्धि गर्यो, व्यापारीहरूलाई ढाड सेक्ने तरिकाले काम भयो, त्यो कुराहरू पनि सम्बोधन गर्नुपर्छ भनेर हामीले पनि यो कुराहरू राखेका छौँ।
अहँ, उहुँ। ती कुराहरू पनि हेर्छौँ। गुड गुड। यसरी समग्रमा हेर्दाखेरि चेम्बर अफ कमर्स कास्कीको सफलताको लागि हामीले शुभकामना व्यक्त गर्छौँ यही स्टुडियोबाट।
हजुर हजुर हजुर, धन्यवाद छ हजुर।
सर, यहाँनिर जस्तै अब औषधि व्यवसायसँग सम्बन्धित होइन, राष्ट्रिय घरभाडा सरोकार समितिसँग सम्बन्धित अनि चेम्बर अफ कमर्ससँग सम्बन्धित सर्टकट कुराहरू तपाईँले केही भन्नै पर्ने कुराहरू भन्नु, धेरै कुराहरू छन् यहाँनिर, अलिकति सम्भव पनि छैन सर होइन, तपाईँले सर्टकटमा केही भन्नुपर्ने कुराहरू छन् अन्तिममा?
हजुर हजुर सर, हजुर हजुर सर, हजुर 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 सर। अब मैले यहाँलाई चाहिँ निवेदनै गरेँ, हामी अब औषधि व्यवसायको तर्फबाट हामी औषधि व्यवसायमा एउटा सामाजिक क्षेत्रलाई लिएर सामाजिक चाहिँ उसमा जनभावनालाई र हरेक चाहिँ व्यक्तिहरूको चाहिँ शरीरसँग सरोकार राख्ने संस्था भएको हुनाले केही त्यस्तो समस्याहरू भयो आर्थिक रूपमा अथवा ऊ भए पनि हामीले चाहिँ कहाँ, जस्तै अब हामीले शिविर सञ्चालन गर्नको लागि हामी साथीहरूलाई पनि आह्वान गर्छौँ, कहाँ विकट क्षेत्र छ, कहाँ चाहिँ समस्या छ, त्यो समस्या भएको ठाउँमा हामी स्वास्थ्य शिविर गरिदिन्छौँ।
गुड गुड।
सञ्चार माध्यममा यहाँ अहिले चाहिँ हाम्रो माछापुच्छ्रे एफएम सुनिरहनुभएका कुनै व्यक्तिहरू हुनुहुन्छ भने पनि कुनै त्यस्तो दुर्गम क्षेत्रमा हामीले स्वास्थ्य शिविर लगेर सहयोग गर्न पर्ने छ भने भन्नुहोस्, त्यसको लागि हामी एक प्रतिबद्ध छौँ एक नम्बरमा।
या। तयार हुनुहुन्छ। अह।
र दुई नम्बरमा अब घरबाल सम्बन्धी चाहिँ जुन समस्याहरूको बारेमा हामीले यहाँ राखियो, मैले घरधनीहरूलाई निवेदन गरेँ, बालवाला साथीहरूलाई पनि, घरधनी र बालवालाको बिचमा अहिले चाहिँ नयाँ तपाईँको चाहिँ कानुन आएको छ र यसलाई हामीले कार्यान्वयन गर्ने पक्षमा छौँ।
अह। अह।
घरधनीले पनि लोभी पापी भएर तपाईँको चाहिँ 6-6 महिनामा भाडा वृद्धि नगरिदिनु होला र नियम कानुनले तपाईँको 2 वर्षमा 10% को कुरा आइरहेको छ, सरकारी निकायले पनि त्यसलाई चाहिँ सम्बोधन गरिसकेको छ।
अह। अह। अह।
त्यही अनुसार साथीहरूले चाहिँ भाडा वृद्धि सम्बन्धी पनि त्यो एउटा चाहिँ समस्या नहोस्, त्यसमा विवाद नहोस्।
अह।
र अरू आचार संहिता सम्बन्धी कुरा, बाल सम्बन्धी बस्ने, बालमा बस्ने मान्छे लिएर घरधनीका आचार संहिताका कुराहरू पनि आइसकेका छन्। त्यो कानुन अध्ययन गरेर तपाईँले नयाँ तपाईँको चाहिँ नि अहिले आएको जुन कानुन छ देवानी चाहिँ संहिता भन्ने, त्यो कानुन पनि यहाँले अध्ययन गर्नु।
अह। अह।
सबै साथीहरूले काहीँ कतै त्यस्तो समस्या पऱ्यो भने घरभाडा सरोकार समितिलाई सम्झनुहोस्, हामी त्यो सहज रूपमा निरूपण गरिदिन्छौँ, कहीँ कतै झगडा गरेर होइन, सहज रूपमा त्यसलाई मिलाउने हामी चाहिँ नि प्रयास मिलाइरहेका पनि छौँ।
अह।
अहिलेसम्म हजारौँ केसहरू मिलाइसकेका छौँ र त्यस्ता केसहरू समस्याहरू आयो भने हामीलाई सम्झनुहोस्, त्यसलाई पनि साथीहरूलाई मैले आह्वान गर्न चाहन्छु।
अह। अह।
र चेम्बर अफ कमर्सको बारेमा पनि हामी यो एउटा चाहिँ उद्योगी र व्यापारीहरूको एउटा छाता सङ्गठन रूपमा हामी चाहिँ पुरानो संस्था तर पोखरामा नयाँ भए पनि उद्योगी व्यापारीहरूलाई परेका समस्याहरू केही छन् भने त्यो सम्बोधनका लागि पनि हामी साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु र साथीहरूले चाहिँ सम्पर्क गर्न हुन अनुरोध गर्न चाहन्छु।
नै। अह।
र यो महत्त्वपूर्ण घडी, महत्त्वपूर्ण समय र हाम्रा चाहिँ अवधारणाहरू गर्नका निम्ति हाम्रो डिआर काफ्ले सर र माछापुच्छ्रे एफएमले हामीलाई चाहिँ आमन्त्रण गरेर जुन हाम्रो धारणा राख्ने अवसर दिनुभयो, यसको लागि डिआर काफ्ले सर, प्राविधिक भाइहरू र माछापुच्छ्रे एफएम लगायत सबै परिवारहरूलाई म हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
याम सर, यति तपाईँको व्यस्त समयको बावजुद पनि समय दिनुभयो होइन, आगामी दिनहरूमा पक्कै पनि हाम्रो चाहिँ सहकार्य रहिरहनेछ होइन, कुनै हामी जुट्नेछौँ पक्कै पनि।
हजुर सर, हजुर सर, हजुर, जोड्नेछौँ।
यो समयको लागि तपाईँलाई thank you so much.
एकदम धन्यवाद छ सर। हस्।
ओके मित्रहरू, हामीसँग हुनुहुन्थ्यो नेपाल औषधि व्यवसायी सङ्घ गण्डकी शाखाका निवर्तमान अध्यक्ष तथा नेपाल राष्ट्रिय घरभाडा सरोकार समितिको अध्यक्षको रूपमा रहेर काम गरिरहनु भएको छ। त्यसो त उहाँ पोखरा चेम्बर अफ कमर्स काशीका उपाध्यक्ष पनि हुनुहुन्छ यामनाथ पौडेलज्यू। ओके, उहाँसँगको कुराकानी कस्तो रह्यो पक्कै पनि तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दछु। मित्रहरू, अब भने तपाईँहरूसँग आफू मैले बिदा लिनुपर्ने हुन्छ। आगामी एक हप्ता अघि आगामी बुधबार आउने बाचा गर्दै आवाजको दुनियाँमा म डिआर काफ्ले ओझेलिन्छु। नमस्ते, शुभ दिन।